दुईजना रहेको छौँ, निना चन्द्र सर र म। उहाँ व्यापार व्यवसाय गर्ने मान्छे, उहाँ अलिकति म चाहिँ भन्छु उहाँ चाहिँ अलिकति माथिल्लो केन्द्रीय लेभलतिर राजनीति गर्ने खालको मान्छे हो भन्ने लाग्छ मलाई। अरूभन्दा अब्बल छु भन्ने राजनीतिक परिभाषा अनुसार उहाँले त्यो भनेको मात्रै हो कि भन्ने पनि लाग्छ, किनभने आम धरानी जनताले चिन्दैन, आम धरानी जनताले उहाँलाई थाहा छैन भन्नेहरू चाहिँ फेसबुक सामने छ। म चाहिँ एउटा श्रममा विश्वास गर्छु, कर्ममा विश्वास गर्छु, निस्वार्थ भावनाले समाजसेवा र राजनीति गर्नुपर्छ भन्ने मसँग छ। त्यो हिसाबले गर्दा त्यो आँटले मलाई लाग्छ 1-2% पनि म अगाडि छु भन्ने लाग्छ। श्रेष्ठ, प्रेम श्रेष्ठ र हाम्रो दिनेश पान्त दाई, उहाँहरू अत्यन्तै उहाँहरूले जुन खालको मार्ग प्रशस्त गरिदिनु भयो, आकाङ्क्षी बनेर पनि उहाँहरूले खालको मार्ग प्रशस्त गर्नु चाहिँ उहाँहरूको त्यो महानता हो।
हजुर,
आफ्नो प्रतिस्पर्धीभन्दा म अब्बल छु भन्न त एउटा त्यो एउटा स्वभाव पनि हो, एउटा नियम पनि हो भन्ने पनि लाग्छ।
स्वाभाविक हो
त्यो स्वच्छ प्रतिस्पर्धा हो भन्ने लाग्छ। त्यस्तो त होइन जति फेसबुकमा देखिन्छ। अब पत्रकार मित्रहरूले फेसबुक ट्रायलहरू गरिदिनुहुन्छ, त्यो ट्रायलहरूले गर्दा चाहिँ बढी दौडधुप भएको हो कि भन्ने लाग्छ।
जस्तो लाग्छ।
हाम्रो त 3-4 चरणको एक खालको गफसप भएको छ, गफसप भयो।
हजुर,
अब त्यो हिसाबले छलफलमा तपाईँभन्दा म अलि राम्रो, म अलि एक्सपिरियन्स भन्ने जस्तो कुरा भइरहेको अवस्था हो। अब राजनीतिमा आफ्नो प्रतिस्पर्धीभन्दा म अब्बल छु भन्न त एउटा त्यो एउटा स्वभाव पनि हो, एउटा नियम पनि हो भन्ने पनि लाग्छ।
स्वाभाविक हो।
त्यो स्वच्छ प्रतिस्पर्धा हो भन्ने लाग्छ। अब सबभन्दा पहिला त तपाईँको सुरुको अगाडिको प्रश्नको उत्तरै दिउँ। सुमन श्रेष्ठ, प्रेम श्रेष्ठ र हाम्रो दिनेश पान्त दाई, उहाँहरू अत्यन्तै उहाँहरूले जुन खालको मार्ग प्रशस्त गरिदिनु भयो, आकाङ्क्षी बनेर पनि उहाँहरूले खालको मार्ग प्रशस्त गर्नु चाहिँ उहाँहरूको त्यो महानता हो।
हजुर,
पदभन्दा पनि पार्टी ठुलो हुनुपर्छ, पार्टी ठुलो हो, पार्टी रहे हामी पदमा पुगिरहन्छौँ र पुग्नुपर्छ भन्ने शब्दबाट अभिप्रेरित भएर उहाँहरू ब्याक हुनुभयो। जति धेरै उहाँहरूले योगदान दिए पनि यो योगदानको मूल्य माग्नु भएन, त्यो महानता हो उहाँहरूको लागि। उहाँलाई अत्यन्त धेरै धन्यवाद भन्नुपर्छ। एकै शब्दमा भन्दा नगर अध्यक्ष, नगर सचिव र हाम्रो सुमन श्रेष्ठ भाइ तिनैजना जुझारु हुनुहुन्थ्यो। उहाँहरू श्रमदान गर्न एकदमै लाग्ने मान्छे, धरानले चाहेको मान्छे पनि हो उहाँहरू, होइन। उहाँहरू सायद नभइदिएको भए श्रम अहिलेसम्म श्रमको त्यस्तो गति जाँदैन थियो भन्ने मलाई विश्वास लाग्छ। अब कुरा रह्यो, हामी दुईजना रहेको छौँ, निना चन्द्र सर र म। उहाँ व्यापार व्यवसाय गर्ने मान्छे, उहाँ अलिकति म चाहिँ भन्छु उहाँ चाहिँ अलिकति माथिल्लो केन्द्रीय लेभलतिर राजनीति गर्ने खालको मान्छे हो भन्ने लाग्छ मलाई। केन्द्रीय नभए पनि प्रदेशतिर राजनीति गर्ने मान्छे हो भन्ने जस्तो लाग्छ। अब यो स्थानीय तहमा चाहिँ यस्तो बनाइदियो कि दयाहाङ राई जब सुपरस्टार बने तब चाहिँ छोटो कद भएको, डल्लो अनुहार भएको होइन मान्छे पनि हिरो हुन्छ भन्ने खालको ट्रेन्ड चेन्ज गरिदियो। त्यस्तै गरी हाम्रो मान्य ज्यूले पनि ढुङ्गा बोक्ने, माटोमा खेल्ने, पाइप बोक्ने, जङ्गलमा बसिहिँड्ने होइन, खोला खोला कुदिहिँड्ने मान्छे पनि मेयर हुन्छ भन्ने धरान नगरपालिकाको सन्दर्भमा मेयरको एक खालको हेर्ने दृष्टिकोणै फरक पारिदिनु भएको छ क्या। जसले गर्दाखेरि मेयर चाहिँ यस्तो होइन कि बसेर अराउने, आदेश गर्ने, कागजीय प्रक्रिया मिलाउने र कार्यान्वयन गराउने मात्रै मेयरको पदीय हैसियत होइन। जो मेयर चाहिँ ढुङ्गा माटो अनि जन श्रमदानसँग जनतासँगै जहिले पनि बसेर काम गर्ने, फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्छ भनेर एक खालको कन्सेप्टलाई, परिभाषालाई परिवर्तन गराइदिनु भयो। जसले गर्दाखेरि अहिले प्रतिस्पर्धामा रहिरहँदा अब 3-4 वर्ष, म पनि 3-4 वर्षदेखि जोडिएको छु, तर अघिका हाम्रा मार्ग प्रशस्त गर्ने आदरणीय दिनेश दाई, प्रेम भाइ र सुमन भनेको त 9-10 वर्ष अगाडिदेखि जोडिनु भएको छ उहाँहरू श्रममा, होइन। अब
हर्क साम्पाङको सङ्घर्षकालीन समकालीन उहाँहरू
कालीनदेखि नै उहाँहरू जोडिनु भएको छ। अब हुँदै गर्दाखेरि अब उहाँ चाहिँ अब अहिले धेरै भयो, 15 दिन भयो होला भने निना चन्द्र राईज्यू हामीले देखेको, सुनेको, चिनेको गरेको हामीले देखेको चाहिँ अब उहाँले उहाँको भनाइलाई विश्वास गर्ने भने त उहाँले निकै ठुलो योगदान दिनुभएको छ भन्ने कुरा छ।
श्रम संस्कृति पार्टीमा प्रवेश गरेको। हजुर,
तर जसले पनि आफू राम्रो र म नै अरूभन्दा अब्बल छु भन्ने राजनीतिक परिभाषा अनुसार उहाँले त्यो भनेको मात्रै हो कि भन्ने पनि लाग्छ। किनभने आम धरानी जनताले चिन्दैन, आम धरानी जनताले उहाँलाई थाहा छैन भन्नेहरू चाहिँ फेसबुक सामाजिक सञ्जालमा आइराखेको देख्दाखेरि र माननीय हर्क साम्पाङज्यूले मेयर, तत्कालीन मेयर हुँदाखेरि गरिरहेको काम होइन, श्रम लगायतदेखि लिएर हरेक अभियान छ, त्यसमाथि पनि अरू अन्य कुराहरू पनि छ, ती कुराहरूलाई निरन्तरता दिन, संरक्षण गर्न अझै स्तर उन्नति गरेर अगाडि लान र अब बनाउनु पर्ने गर्नुपर्ने योजना बनाएको कुराहरूलाई पुरा गर्न श्रमको अत्यन्त ठुलो आवश्यक छ। श्रम त्यतिखेर मात्रै परिचालन हुन्छ जतिखेर चाहिँ आफू फ्रन्ट लाइनमा बसेर जनतासँग ढुङ्गा माटो बालुवा गिटी बेल्चा गैँती गरेर अगाडि बढिन्छ। नभएदेखि त अराएको भरमा त पैसा मात्रै काम गर्छ मान्छेले, पैसा मात्रै श्रम गर्ने भयो होइन। त्यो दिने पैसा नभएको अवस्थामा देश चाहिँ ऋणमा चुर्लुममा डुबिरहँदाखेरि हामी पैसामा दिएर त लेबरको काम गराइयो भने त 2 लाखमा काम सक्ने काम 4 लाख लाग्छ, 4 लाखमा सक्ने काम 8 लाख लाग्छ। तर अहिले मान्य हर्क साम्पाङज्यूको सिद्धान्त अनुसार काम गर्ने हो भने 8 लाखमा गर्ने काम 4 लाखमा सकिरहेको छ, 4 लाखमा सक्ने काम 2 लाखमा सकिरहेको छौँ। हुन्छ काम 4-5 लाख हो, तर 2 लाखमा सकिँदैछ। त्यो हिसाबले जानको लागि पनि धन बहादुर राई अब आउने स्थानीय तहको चुनावमा नगरपालिकाको मेयर हुनुपर्छ भन्ने दाबी हो।
भनेपछि हर्क साम्पाङले गरेका अपुरा अधुरा कामहरू रहेका ठाउँ र श्रमदाताहरूले गर्दै गरेको काममा नेतृत्वदायी भूमिकामा धनबहादुर आउनका लागि मेयर हो भनेपछि ठुलो सपना छैन।
रहेका मेरो ठुलो सपना छैन, जनतासँगै काम गर्ने, जनतासँगै हिँड्ने, जनतासँगै चाहिँ हरेक दुःख सुखमा साथ दिनको लागि धन बहादुर राई आउन खोजेको पनि हो र आउँछ पनि भन्ने लागेको छ। र धन बहादुर राईले हिजो पनि 3-4 वर्षदेखि पार्टीले त्यत्रो धेरै चाहिँ तपाईँको कारबाहीको प्रक्रिया गर्दा मौखिक लिखित रूपमा चाहिँ कारबाही गरिरहँदा होइन, पार्टीले चाहिँ एक खालको व्हिप जारी गरिरहँदा धन बहादुर राईले त्यो पार्टीको व्हिपलाई पनि विद्रोह गरेर संसदीय पार्टी अथवा यी श्रमदानलाई सपोर्ट गरिरहँदा होइन उतार चढाव धेरै आयो नि। कहिलेकाहीँ धनबहादुर हर्क साम्पाङ रुँदा धन बहादुर राई पनि रुयो होला, कहिलेकाहीँ धन बहादुर राई रुँदाखेरि श्रमदाताहरू पनि रुयो होला। ती तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा हुनुहुन्छ उहाँहरूले होइन, त्यो चाहिँ व्यक्तिगत स्वार्थको लागि होइन, राष्ट्र राष्ट्रको लागि, जनताको लागि हो। त्यसो हुनाले गर्दा पनि मलाई लाग्छ मेयर धन बहादुर राई हुनुपर्छ भन्ने दाबी हो।
हजुर, तपाईँको त्यो दाबी छ। जस्तै अब जुन चाहिँ कुरा गर्दाखेरि यो श्रम अभियान धरानमा चलि नै रहेको छ। पछिल्लो समय माननीय भएर तत्कालीन मेयर हर्क साम्पाङ प्रतिनिधि सभा सदस्य भएर गइसक्दाखेरि अलिकति कता कता दिनेश दाई एक्लैले सम्हालिरहनु भएको अवस्था छ, स्थानीय सरकारले असहयोग गरेको अवस्था छ। त्यस्तो नहुनका लागि पनि धनबहादुरको उम्मेदवारी हो भन्नु खोज्नु भयो।
अहिले जति पनि श्रमदाताहरूले यस्तो श्रमदाताहरू चाहिँ अभिभावकविहीन भएर अब नगर अध्यक्षले कति गर्ने होइन, नगर सचिवले कति गर्ने, नगरको चाहिँ अनि अन्य तह तबकामा बस्नेहरूले कति गर्ने, जबकि नगरपालिका नै आफ्नो हातमा छैन होइन, हाम्रो पकडभन्दा बाहिर छ। त्यस्तो शक्तिविहीन नगर अध्यक्षले श्रम चलाइरहँदाखेरि सेवा सुविधाको कुरा आउँछ होइन, सपोर्टको कुरा आउँछ, यातायातको कुरा आउँछ होइन, नगरपालिकाबाट पाउनुपर्ने सुविधाको कुराहरू चाहिँ एकदम जिरो भएको छ। जिरो अवस्थामा पनि श्रम त चलिरहेको छ, तर अझै यसलाई ऊर्जावान, अझै के अरे राम्रो तरिकाले चलाउन लागि त नगरको शक्ति पनि चाहिन्छ नि त।
भनेपछि
त्यसो हुनाले धरानको श्रम चलाउनको लागि नगरपालिकाको मेयर उपमेयर लगायत अन्य वडाहरू पनि श्रम संस्कृति पार्टीले लिएको हुनुपर्छ, अनि बल्ल त्यहाँ चाहिँ श्रम सुरु हुन्छ। भनेको भोलि गएर चाहिँ हिजो एमाले जस्तो 14-15वटा वार्ड अथवा 20वटा वार्ड अथवा 17-18 वार्ड चाहिँ श्रम संस्कृति पार्टीले लिएको खण्डमा श्रमहरू कार्यपालिकाबाट निर्णय गरेर हामी अगाडि बढ्नेछौँ। किन भन्दाखेरि हिजो चाहिँ मान्यज्यू एक्लै हुनुहुन्थ्यो मेयर हुँदाखेरि होइन, अरू सबै चाहिँ दलबाट थिए।
दलका हुनुहुन्थ्यो
अनि त्यसो गर्दा कार्यपालिकामा निर्णय गराउन सकिएन। निर्णय नगरी गर्दाखेरि चाहिँ त्यो चाहिँ के भयो, बेरुजु भयो, त्यो चाहिँ के भयो, नियम विपरीत भयो भनेर जुन खालको कुराहरू उठिरहेछ त्यो कुराहरू चाहिँ अब हामी बढीभन्दा बढी स्थानीयतर्फ फोकस गरेर बढीभन्दा बढी वार्ड र कार्यपालिकामा सहभागी हुने कोसिस गर्छौँ र भयौँ भने हामी श्रम त आखिर धरानको लागि हो, धराने जनताको लागि हो। त्यसो हुनाले हामी त कार्यपालिकामा पास गरेर जान्छौँ।
श्रम।
यति काम नगरको बजेटबाट गर्ने, यति काम श्रमबाट गर्ने, यति काम देश विदेशमा रहनुहुने मनकारी व्यक्तित्वबाट उठेको आर्थिक सहयोगबाट गर्ने भनेर निर्णय गरेर हामी काम गर्छौँ। त्यसो गर्दाखेरि त हामी नियम विपरीत जाँदैनौँ नि त। त्यसले गर्दा अन्य दल, अन्य स्वतन्त्र साथीहरू, अन्य सङ्गठनमा रहने जनप्रतिनिधिहरू पनि त्यहाँ आउन जरुरी हुन्छ। किनभने कार्यपालिका निर्णय गरिसकेछ होइन, कार्यपालिका निर्णय गरेपछि त्यो प्रभावकारी भएर जान्छ भन्ने कुरामा पूर्ण विश्वास छ मलाई।
अब तपाईँ दुईजना मैदानमा हुनुहुन्छ होइन, अब निना चन्द्रजीको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? जस्तै उहाँलाई अब तपाईँ यो दौडमा तपाईँ नै अगाडि पर्नुपर्छ भन्ने धेरैको कुरा छ, उहाँको पक्षकोले उहाँलाई भनिरहेका छन् होइन। अब यो अवस्था देखिरहँदाखेरि चाहिँ श्रम संस्कृति पार्टी नै पो कता कता विभाजित विभाजित जस्तो अनुभूत देखाउँछ होइन।
विवाद होइन, विवादित त हुँदैन कि, विवादित चाहिँ हुँदैन, अलिकति कमजोर हुन्छ कि भन्ने विश्लेषणहरूको अथवा श्रमदाताहरूको अनुमान मात्रै हो। मलाई लाग्छ मान्यज्यूले जे डिसिसन दिनुहुन्छ त्यो हामी मान्न तयार छौँ, मान्छौँ पनि। तर उहाँलाई लाग्दैन कि श्रम पनि रोकिनुपर्छ, श्रमदान पनि हुनु हुँदैन, अनि हिजोको चाहिँ पुरानो दलको आधारले कागजी प्रक्रिया मिलाएर मेयरले टेबलमा मात्रै बसेर काम गर्नुपर्छ भनेर सोच्नुहुन्छ जस्तो लाग्दैन मलाई। उहाँलाई श्रम पनि गरिरहनुपर्छ, श्रमदान चल्नुपर्छ होइन, र कागजी प्रक्रियाहरू पनि मिलाउँदै धरान नगरपालिकाले अरू स्थानीय तहभन्दा अब्बल तरिकाले काम गरेर धरान नगरपालिकालाई हेरेर अरू स्थानीय तहले पनि कामको सिको गर्ने गरी काम गर्ने गरीको नेतृत्व उहाँले दिनुहुन्छ भन्ने कुरामा पूर्ण विश्वास छ मलाई।
है, तपाईँलाई त्यो विश्वास छ?
विश्वास।
जस्तै अब यो बिचमा तपाईँहरू बिचमा फेरि माननीयज्यूको फ्लाइट क्यान्सल भयो, फेरि तपाईँहरू बिचमा एकपटकको छलफल भएको थियो, त्यो छलफलमा के भयो?
हजुर, त्यहाँ पार्टी हार्नु हुँदैन, श्रम चल्नुपर्छ, श्रमदान भइरहनुपर्छ। यदि श्रमदान चलेन भने श्रम संस्कृति पार्टी सिङ्गो पार्टी नै धराशयमा पर्छ होइन। त्यसो हुनाले गर्दा पार्टीले जित्दै गर्दाखेरि श्रम चल्ने गरी जित्नुपर्छ र धरान नगरपालिका श्रम संस्कृति पार्टीको मेयरले चाहिँ लिड गरिरहनुपर्छ भन्ने कुरामा बढी फोकस भयो। तर कसले जित्ने, कसलाई राख्दा चाहिँ पार्टीले जित्छ, कसलाई उम्मेदवार दिँदाखेरि चाहिँ श्रमदान चाहिँ अझै प्रभावकारी तरिकाले चल्छ भन्ने कुरामा उहाँको फोकस रहिरह्यो।
तपाईँलाई चाहिँ कतिको कन्फिडेन्स लाग्छ श्रमदाताहरू धनबहादुरप्रति सकारात्मक छन् कि छैनन् भन्ने बारेमा
अब फेसबुक र सामाजिक सञ्जालमा हेर्ने हो भने त अत्यन्तै सकारात्मक छ। त्यसको लागि ती सम्पूर्ण कमेन्टरहरूलाई अत्यन्त धन्यवाद पनि भन्छु होइन, यहाँहरूलाई सेल्युट पनि भन्छु। सामाजिक सञ्जालले त मलाई एक खालको जीवित राखिरहेको अवस्था पनि हो। अब मसँग त्यस्तो माथि हाई लिङ्क पनि छैन, तल पनि कोही पनि होइन, त्यस्तो छैन। अब कोही कोही संसदीय पार्टीमा एउटा दल सङ्गठनै पुरै लिएर पनि प्रवेश गरेको अवस्था छ, एउटा मात्रै होइन, दुईवटा तिनवटा होइन प्रवेश गरिरहेको अवस्था छ। मसँग त म फगत म एउटा मान्छे छिरेको मान्छे हो होइन। त्यसो हुँदाखेरि मलाई लाग्छ म चाहिँ एउटा श्रममा विश्वास गर्छु, कर्ममा विश्वास गर्छु, निस्वार्थ भावनाले समाजसेवा र राजनीति गर्नुपर्छ भन्ने मसँग छ। त्यो हिसाबले गर्दा त्यो आँटले मलाई लाग्छ 1-2% पनि म अगाडि छु भन्ने लाग्छ।
है? अब योसँगै तपाईँको यो धरानमा यदि यो मेयर भइरहने दौडमा भइरहँदाखेरि भोलि मेयर भएपछि त्यो काम त गर्नु पर्यो होइन। अघि भन्नुभयो तपाईँले अधुरा रहेका अपुरा रहेका ती कामहरू अगाडि बढाउँछु त भन्नुभयो, अब त्यो बाहेक अरू के सोच्नु भएको छ तपाईँले?
अरू त थुप्रै कामहरू छन्, श्रमबाट गर्ने, देश विदेशबाट सरसल्लाह दिनुभएको छ, त्योबाट गर्ने कुराहरू छँदैछ। प्रदेश सङ्घको बजेटहरू ल्याउने कुरामा प्रदेश र सङ्घ पनि हाम्रो अब लिङ्क बन्दैछ। प्रदेश सङ्घ त भइसकेको छ, अब प्रदेशमा नि हाम्रो पहुँच पुग्छ भन्ने लाग्छ मलाई। त्यसो गर्दा माथिदेखि तलसम्म, स्थानीय तहदेखि माथि सङ्घसम्म भइरहँदा कसो गर्न नसकेला, निकै अब प्रभावशाली के अरे एउटा महत्त्वाकाङ्क्षी योजनाहरू अगाडि बढाउनुपर्छ भन्ने कुरामा म छु। तर त्यति अब यही नै अहिले भन्ने कुरा पनि भएन, पछिको माहौल कस्तो क्रिएट हुन्छ। सरकारले अहिले ऋणमाथि ऋण लिइरहेको अवस्था छ। भोलि मान्यज्यूले भनेअनुसार अब ऋण नलिई सरकार चल्ने अवस्थामा त जनता नै उठाउनु पर्ने हुन्छ। जनता उठाएर गर्नुपर्ने काम चाहिँ थुप्रै छ, थुप्रै छ। अहिले किन भनिरहनु होइन, हामी एकपछि अर्को थुप्रै कामहरू गर्नु छ, त्यो कामहरू छ। त्यसले गर्दा त्यसले चाहिँ समाज र जनताले उन्मुक्ति पाउँछ त्यो काम गर्दा, त्यो श्रमबाट गरिन्छ र केही मनकारी व्यक्तित्वको आर्थिक सहयोगबाट गरिन्छ भन्ने लाग्छ मलाई।
अब धनबहादुर जस्तै यहाँहरूको मेयरको दौडको छलफल अब 16 गते फेरि अर्को छलफल बस्ने भन्ने कुरा छ होइन, त्यस पछाडि जुन खालको एउटा निर्णय के आउला जस्तो लाग्छ तपाईँलाई?
16-17 गते पछिबाट हुन्छ। अब निर्णय त्यही त मैले अघि पनि भने, पार्टीले जित्ने गरी, श्रमलाई अगाडि बढाउने गरी अनि कागजी प्रक्रियामा पनि एकदमै अत्यन्तै अब्बल भूमिका निर्वाह गर्ने गरी र बजेट ल्याएर कार्यान्वयन गर्ने कुरामा पनि र धरानको समस्यालाई सम्बोधन गर्ने गरी सङ्घ र प्रदेशबाट नगरपालिकाबाट सम्बोधन गर्ने गरीको उम्मेदवारलाई दिनुहुन्छ भन्ने लाग्छ मलाई। मैले अब यो नै भन्न पनि सकिनँ होइन, अब जनमतको अनि जनमतको पनि र श्रमदाताको पनि कदर हुन्छ, के अरे मतको पनि कदर हुन्छ भन्ने लाग्छ मलाई।
जनमतको कदर हुन्छ भन्ने विश्वास छ।
त्यो हिसाबले गर्दाखेरि त्यसरी आइन्छ होला, त्यसरी हुन्छ होला, त्यसरी दिन्छ होला भन्ने लाग्छ मलाई। त्यस्तो 100% पनि छैन होइन, उहाँले मात्रै पाउनुहुन्छ भन्ने पनि छैन मलाई लागेको, 50-51 हो भन्ने जस्तो लाग्छ मलाई।
जस्तै तपाईँ दुईजनामा एकजना प्रदेश र एकजना चाहिँ नगरको चाहिँ नेतृत्वमा ल्याउने खालको कुरा गरेर अगाडि बढ्दा कसो होला?
सङ्घमा प्रदेशमा त हाम्रो निना चन्द्र सर जानुभयो भने उहाँको पर्सनालिटी, उहाँको खुबी, उहाँको अहिलेसम्मको एक्सपिरियन्स हेर्दाखेरि प्रदेशमा एकदम सुइटेबल हुनुहुन्छ उहाँ होइन। उहाँले प्रदेश सम्हाल्नुभयो भने त नगर त म कोसिस गर्नेछु सम्हाल्नेलाई भन्ने लागेको छ र मैले प्रत्यक्ष आफ्नो मुखले पनि भनेको छु उहाँलाई होइन, मान्य अध्यक्ष छेउमा पनि मैले भनेको छु। त्यसो हुनाले त्यसरी जाँदा चाहिँ अति राम्रो हुन्थ्यो, किनभने धन बहादुर राईलाई निना चन्द्रको विरोध गर्नु छैन, निना चन्द्रले धन बहादुर राईको विरोध गर्नु छैन। अहिले हाम्रो बिचको को हुने भन्ने कुरा मलाई लाग्छ विभाजित हुँदै गरेको आवाज भइरहेछ होइन।
हो हो हो।
एउटातर्फ चाहिँ अब धन बहादुर राईको तर्फतिर, एकातिर चाहिँ निना चन्द्रको तर्फतिर, ती त सबै श्रमदाता हुन् नि। ती श्रमदातालाई के दोष दियौँ हामीले होइन? उहाँको लोकतान्त्रिक के अरे अधिकार अनुसार मान्छेले छान्ने, चोइस गर्ने, बोल्ने सम्पूर्ण अधिकार त छ। त्यो अनुसार उहाँहरू विभाजित भइरहेको अवस्था देखिन्छ। त्यो विभाजित हुन नदिनुको लागि अब निना चन्द्र सरले प्रदेशमा बसिदिनु भएदेखि ती सम्पूर्ण श्रमदाता एक ठाउँमा आउँथे र धन बहादुर राई र निना चन्द्र लगायत अन्य जनप्रतिनिधिहरूलाई जिताउनको लागि ती सम्पूर्ण श्रमदाता एक ठाउँमा आउनुहुन्छ भन्ने पूर्ण विश्वास लाग्छ।
तपाईँ चाहिँ प्रदेशमा अवस्था के हुन्छ?
म प्रदेशमा त्यसो हाई त्यो योग्यता छैन मेरो, र मलाई चाहिँ लाग्छ अब वडा सदस्य हुँदै अध्यक्ष आएँ, अब म किन क्लास जम्प गर्ने, क्लास जम्प नगरिकन रेगुलर पढेर जानुपर्छ भनेको भने त क्लास गरेर पनि पाइलट, डक्टर, इन्जिनियर भएको छन्, तर क्लास जम्प नगरिकन नियमित पढेर जाँदाखेरि चाहिँ भोलि भोलि गएर अरू काम गर्नलाई मलाई बेस पनि हुन्छ, अनुभव हुन्छ, त्यो हिसाबले पनि। र अर्को कुरा चाहिँ श्रमबाट अलिक टाढा रहन नसक्ने भएकोले पनि भुइँ मान्छे एक खालको चाहिँ अब पसिना बगाएर चाहिँ एउटा देशलाई अथवा स्थानीय तहलाई, यस्तो एउटा नगरलाई एउटा केही समृद्ध बनाउन सकिन्छ, विकास गर्न सकिन्छ भन्ने कुरामा विश्वास भएको हुनाले म चाहिँ परदेश जान्न र जाँदिनँ पनि, मेरो त्यो हाइगत पनि छैन भन्ने लाग्छ।
एउटा भुइँ मान्छे। ए, यदि तपाईँ त्यस्तो भयो भने दुवैमा तपाईँ चाहिँ छानिनु भएन भने
छानिएन भनेदेखि म एउटा म्याक्स टिम छ नि, श्रमदाताको टिम, त्यस्तै खालको एउटा टिम बनाएर नगरको हरेक श्रमदानमा आफ्नो एक खालको पहिचान छोड्ने गरी, अब हप्तैभरि त भन्न सकिँदैन, हप्ताको एक दिन चाहिँ श्रम गर्ने, श्रमदान गरिरहने।
ए भने श्रमदान गरिरहने
कहिलेकाहीँ अब मान्यज्यूको एउटा सहयोग पनि लिन सकिन्छ, त्यतिखेरको चाहिँ तत्कालीन मेयरसँग सल्लाह लिन सकिन्छ, सङ्घबाट लिन सकिन्छ।
धनबहादुर टिम।
लिँदै स्थानीय तह र जनताको विकास जसरी दार्जिलिङमा एउटा अजय अल्बर्टले गरिरहेछ त्यो तरिकाले गर्नुपर्छ कि भनेर मैले सोच पनि बनाएको छु। अनि श्रमबाट टाढा चाहिँ रहन सकिँदैन, तर हप्तैभरि गर्न सकिँदैन, महिनौभरि गर्न सकिँदैन, वर्षौँभरि गर्न सकिँदैन, तर हप्ताको एकचोटि, महिनाको 4 दिन, वर्षको 48 दिन चाहिँ स्थानीय तहमा आफ्नो तहमा आफ्नो सकेको हैसियतले एउटा टिम बनाएर होइन काम गरिरहनुपर्छ भन्ने लाग्छ मलाई।
अब तपाईँ खासमा चाहिँ प्रदेशमा नजानु चाहनुको मुख्य कारण भनेको चाहिँ स्थानीय श्रमदाताहरूसँग श्रमदान गरेर धरानको समृद्धि गर्ने
स्थानीय तहमा श्रम चलाउने मान्छे एकजना एउटा मूल खम्बाको रूपमा श्रम पिताको नाममा होइन, श्रम पिता नै भनौँ, उहाँ चाहिँ अहिले इस्टाब्लिस हुनुभएको छ, देशभरिको मान्छेले चिन्नुहुन्छ, तर उहाँ सदन जानुभएको छ। उहाँ गइसकेपछि त यहाँ त एउटा श्रमको त एउटा खम्बा नै हराएको छ नि त होइन। अब दिनेश सर र प्रेम सर हुनुहुन्छ, दुईजनाले कति गर्ने, म्याक्स टिमले कति गर्ने, क्युआर टिमले कति गर्ने, महिला दिदीबहिनीहरूले कति गर्ने होइन। त्यसो हुनाले त्यहाँ अलिकति नेतृत्वदायी भूमिका खेल्ने व्यक्ति अथवा अभिभावकको कमी महसुस भएको छ, त्यो पूर्ति गर्नुपर्छ भन्ने मलाई लाग्छ क्या। त्यहाँ चाहिँ गएर हामी यो पार्टीको सबैभन्दा ठुलो मेन एजेन्डा, ठुलो प्रिन्सिपल, ठुलो सिद्धान्त भनेको के हो भन्दाखेरि श्रम हो नि त। श्रम संस्कृति पार्टीको अरू केही ध्वस्त गर्नलाई अरू केही गर्नु पर्दैन, श्रमलाई चाहिँ निस्तेज गरिदियो भने श्रम संस्कृति पार्टी सिद्धियो।
होइन, त्यो भएर
यसलाई मैले एकदम गम्भीर मनन गरेको छु, गम्भीर तरिकाले यसलाई चाहिँ मैले हेरेको छु। त्यसो हुनाले श्रम संस्कृति पार्टी सडकदेखि सदनसम्म पुग्नको लागि ठुलो भूमिका केले खेलेको छ भन्दा श्रमले। यही श्रम चाहिँ यहाँ धरानमा सकाउनु भनेको देशभरि सकाउनु हो, देशभरि नै सिद्धिनु हो। श्रम धरानमा शिथिल हुनु, नचल्नु भनेको नै देशभरि नै श्रम सिद्धिनु हो नि त। श्रम सिद्धिनु भनेको अहिले वैकल्पिक शक्तिको रूपमा उदाइरहेको श्रम संस्कृति पार्टीको विलय हुनु हो। त्यो कारणले गर्दा पनि म धरानमा मेयर भइरहनु हुनुपर्छ र सम्पूर्ण श्रमदातालाई सम्मान गर्दै, उत्साह जगाउँदै, हौसला प्रदान गर्दै, उहाँहरूले गरिरहेको कामलाई हौसला दिँदै अगाडि बढाउनको लागि धन बहादुर राई धरानको मेयर हुनु जरुरी छ भन्ने लाग्छ।
अन्तिममा सम्पूर्ण सामाजिक सञ्जालहरूमा पक्ष विपक्षमा रहेर तर्क वितर्क गरिरहने महानुभावहरू, दर्शकहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद छ। यहाँहरूले पक्ष र विपक्षको कुरा गरेन भने त्यो संवादको विषय पनि रहँदैन, त्यो समस्याको रूप पनि आउँदैन, होइन? त्यो मान्छे श्रमदाता विभाजन होइन, विचारको विभाजन हो त्यो, होइन? आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हुन्छ। त्यो दृष्टिकोण फरक हुँदैमा यसले मलाई सहयोग गर्दैन भन्ने कुरामा म विश्वास गर्दै गर्दिनँ। उहाँहरूले आफ्नो तर्क राख्छ, लोकतन्त्र हो, होइन? लोकतन्त्रमा त्यतिको कुरा राखिएन भने त्यो सुदृढीकरण हुँदैन, त्यहाँको चाहिँ एउटा क्षमता वृद्धि विकास हुँदैन, सोचाइको विकास हुँदैन, राजनीतिक सोचको विकास हुँदैन, सामाजिक कुराको विकास हुँदैन। त्यसैले ती विपक्षको अथवा फरक ढङ्गले विचार राख्ने व्यक्तित्वहरूलाई अत्यन्त सलाम छ। इभन हाम्रो निना चन्द्र सरलाई पनि अत्यन्तै धेरै सलाम छ, धन्यवाद छ। यहाँसँग एउटा मेयरको आकाङ्क्षी हुँदा, प्रत्यक्ष हुँदा हामी एक ठाउँमा आएर छलफल गर्ने मौका भयो, संवाद गर्ने मौका भयो, होइन, भेट्ने मौका भयो। इभन मैले त तपाईँलाई त प्रतिस्पर्धीको रूपमा पनि लिएको छैन। तपाईँ एउटा उमेरमा सानो भए पनि तपाईँ एउटा माथिल्लो स्तरको चाहिँ राजनीतिज्ञ हो, राजनीति गर्न सक्ने पोलिटिसियन मान्छे हो र समाजको सेवा गर्ने समाजकर्ता पनि हो भन्ने लाग्छ मलाई। त्यो हिसाबले गर्दा तपाईँहरूलाई सम्पूर्णलाई, निना चन्द्र लगायत सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।